अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ त्यो हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ हैन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले होइन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई होइन हेपिएका जाति जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा होइन फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ नि त। न्यायालयले के लेख्न खोजेको अथवा लेखिरहेको छ, यो त फेरि यो पछिल्लो चरण हो, कुनै अहिले मान्छेलाई त आश्चर्य पनि लाग्दैन। तर यो संसददेखि न्यायालयसम्म, कर्मचारी, ब्युरोक्राट, नोकरशाहहरूदेखि लिएर यहाँ तपाईँको चाहिँ आसेपासे विभिन्न मान्छेहरूसम्म यो चर्चा जो चलिराखेको छ नि, यो एउटा गम्भीर के हो त? जनयुद्ध नभए के हो? होइन, ओलीजीलाई पनि सोध्नुपर्नेछ होइन, के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो होइन। केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कसले पराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो होइन, तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो होइन। भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नु पर्ने हो नि। कि त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमाले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ होइन, अथवा के छ? त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा होइन माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन होइन। त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्य सहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छ, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।